बिहीबार व्यवस्थापिका संसद बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनका बीचमा नीति तथा कार्यक्रम ल्याउनु परेकाले सरकारले गरिरहेका कामलाई समेटेर नीति तथा कार्यक्रम बनाएको बताउनुभयो। नीति तथा कार्यक्रममा दिगो आर्थिक वृद्धि, स्वरोजगार, उज्यालो नेपाल अभियान जस्ता विषयहरू समेटिएका छन्। बैंकिङ तथा गैर बैंकिङ क्षेत्रको पुँजी परिचालन गर्दै वित्तीय स्थायित्व दिने र मूल्य वृद्धिलाई निश्चित सीमाभित्र राखिने तथा सार्वजनिक खरिद प्रणालीलाई थप पारदर्शी बनाउने राष्ट्रपति भण्डारीले बताउनुभयो।
आवश्यक नीतिगत, कानुनी, प्रशासनिक तथा आर्थिक सुधारका प्रयासहरूलाई निरन्तरता दिइनेछ। निर्यात वृद्धि गरी बढ्दो व्यापार घाटा कम गर्न वाणिज्य नीति 2072 र नेपाल एकीकृत व्यापार रणनीति 2072 अनुरूपका कार्यक्रम कार्यान्वयन गरिनेछ।
सरकारले औद्योगिक क्षेत्रमा बाह्य लगानी बढाउने कामलाई निरन्तरता दिने भएको छ। स्थानीय तहमा वैज्ञानिक, सरल र पारदर्शी वित्तीय व्यवस्था गरिने पनि कार्यक्रममा उल्लेख छ। आर्थिक समृद्धिका लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यलाई अझ सुदृढ गरिने, भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माणलाई प्राथमिकता दिई आवास निर्माणलाई निरन्तरता दिइने कार्यक्रम पनि सरकारले समेटेको छ।